प्रतिनिधि सभाको बहुमत सांसदहरूले अविश्वास व्यक्त गरेपछि स्वत प्रधानमन्त्रीको पदबाट पदमुक्त भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट प्रतिपक्षीको कित्तामा पुगेका छन्। प्रधानमन्त्री बनेको 18 महिनापछि पाँचौं पटक विश्वासको मत लिँदा आफ्ना पक्षमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा यसबाहेक सबै दल विपक्षमा उभिँदा उनी पदमुक्त भएका छन्। प्रधानमन्त्री बनेको 18 महिनापछि पाँचौं पटक विश्वासको मत लिँदा आफ्ना पक्षमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा यसबाहेक सबै दल विपक्षमा उभिँदा उनी पदमुक्त हुन पुगे। उनलाई 2/3 अर्थात् 194 सांसदले अविश्वास व्यक्त गरे। आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने बताएका प्रचण्ड अहिले आफै उथलपुथलको शिकार बनेका छन्। गएको फागुन 21 गते प्रधानमन्त्रीका रूपमा उनले भनेका थिए, माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले निरन्तरतामा क्रमभङ्ग गरेको हुँ। घेरा हालेर सिद्ध्याउने कोसिस भए पनि त्यसलाई तोड्दै आएको भन्दै प्रचण्डले भनेका थिए, म नमर्दासम्म देशमा उथलपुथल भइरहेको छ। यो नेकपा माओवादी केन्द्र र एमाले बीच नयाँ गठबन्धन बन्दै नयाँ सरकार बनेपछिको उनको अभिव्यक्ति थियो। एमाले समर्थन फिर्ता लिएपछि तर अहिले प्रधानमन्त्रीले फेरि संविधानको धारा 100को 2 अनुसार विश्वासको मत मागेका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, तर प्रधानमन्त्रीको पक्षमा 63 मत मात्रै पर्यो। उनको विपक्षमा 194 मत परेको छ र मत दिन्न भन्नेमा एक मत पर्यो। आजको बैठकमा 258 जना सांसदको उपस्थिति थियो। 10 पुस 2079मा प्रधानमन्त्री भएका प्रचण्डले पहिलो पटक 26 पुसमा विश्वासको मत लिँदा अभूतपूर्व समर्थन पाएका थिए। उनको पक्षमा 268 मत परेको थियो भने विपक्षमा 2 मत मात्रै थियो। दोस्रो पटक 6 चैत्र 2079मा 172 मत पाएका थिए भने तेस्रो पटक 30 फागुन 2080 र चौथो पटक 7 जेठमा विश्वासको मत लिँदा समान 157 मत पाएका थिए। तर यो पटक काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने सहमति गरेसँगै उनी अल्पमतमा परे। साना दलहरूले समेत साथ दिएनन्। उनलाई आफ्नै दल माओवादीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीले मात्रै मत दिएको छ। अब दुई दल काङ्ग्रेस र एमालेको सहमति अनुकूल राष्ट्रपतिबाट सरकार गठनका लागि संविधानको धारा 76को 2 बमोजिम सरकार गठनको आह्वान भए एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। तर ओलीले आफू प्रधानमन्त्री बन्ने गरी काङ्ग्रेससँग गरेको संविधान संशोधनको एजेन्डा पूरा हुने संकेत उथलपुथलमा विश्वास गर्ने प्रचण्डले दिएका छन्। तर ओलीले आफू प्रधानमन्त्री बन्ने गरी काङ्ग्रेससँग गरेको संविधान संशोधनको एजेन्डा पूरा हुन नसक्ने संकेत उथलपुथलमा विश्वास गर्ने प्रचण्डले दिएका छन्। ओलीले दिएको धोकाको हरेक क्षण संसदबाट जनतालाई जानकारी गराएका प्रचण्डले संविधानलाई कमजोर बनाउने प्रयास पूरा हुन नदिने बताएका छन्। यस्तो अवस्थामा माओवादी सहितको प्रतिपक्षी शक्तिलाई बेवास्ता गर्दै 2/3 बलमा संविधानमाथि संशोधनको प्रयास गरियो भने त्यसले देशलाई झनै अर्को उथलपुथलमा लैजानेछ। यसै पनि ओली र प्रचण्डको हार्दिकता आजको संसद बैठकमा समेत देखिएन। बैठकभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डप्रति शिष्टता प्रकट गरे पनि ओली प्रचण्डको छेउ पर्न चाहेनन्। न त प्रचण्डले नै ओलीसँग राजनीतिक शिष्टता प्रकट गर्न खोजे। यसले पनि अबको नेपालको राजनीति तत्काल सहमति र सहकार्यबाट किनारा लागेको विश्लेषण गरिएको छ। प्रधानमन्त्रीमा रहँदा नै जनतालाई आन्दोलनका लागि उक्साउने प्रचण्डले अब आफूलाई अर्को उथलपुथलका लागि जनतामाझ उभ्याउने प्रयास गर्नेछन्। यसको छनक आज जनतालाई जाग्न र आफ्नो शक्ति प्रदर्शन गर्न अपील गर्नुले प्रष्ट पारिसकेको छ। तर पनि प्रचण्डलाई राप्रपाका प्रमुख सचेतकले सुझाव दिएका छन्, अब उथलपुथलले काम गर्दैन, थचक्क आफ्नो ठाउँमा बस्नुहोस्। संसदमा प्रचण्डले दलित र जनजातिलाई आफूहरूले दिलाएको अधिकार खोज्ने षड्यन्त्र भइरहेको टिप्पणी गरेको प्रति ज्ञानेन्द्र शाहीले कडा जवाफ फर्काएका छन्। उनले भनेका छन्, हाम्रो जात एउटा छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले जात जातिलाई टुक्र्याएर राजनीति गर्नु छैन। जात जातिका नाममा फेरि सडकमा आगो बालेर सुरक्षाकर्मी दाजुभाइको रगत बगाएर राजनीति गर्न नखोज्नुहोस्, बरु राजनीतिबाट सन्यास लिनुहोस्।